हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा मेरो न्यानो जयमसीह।
जय मसीह।
आजको दिन यो समय परमेश्वरले हामीलाई दिनुभएको निम्ति परमेश्वरलाई सर्वप्रथम हाम्रो हृदयदेखि धन्यवाद छ। आउनुहोस्, आजको यो संगति, सेवा संगति हामी सुरु गर्न गइरहेका छौँ। सुरुमा हामी हिब्रू 10:25 पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिकै आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। हुन्छ, आउनुहोस्, आजको यो सेवा संगति हामी प्रभुको हातमा सुम्पेर अगाडि बढाउनेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक हाम्रा सृष्टिकर्ता प्रभु, तपाईँलाई हामी हाम्रो हृदय अनि अन्तस्करणदेखि यो समयको निम्ति, यो अवसरको निम्ति धन्यवाद दिन चाहन्छौँ। प्रभु, तपाईँले आजको यो दिन हाम्रो निम्ति दिनुभएको छ। अनि प्रभु, हामीलाई प्रभु आज तपाईँको यस पवित्र भवनमा आइकन तपाईँको नाउँको महिमा अनि प्रशंसा गर्ने यो सुवर्ण अवसर अनि मौका तपाईँले हामीलाई दिनुभयो। त्यसको निम्ति हामी हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, यो संगतिलाई तपाईँको हातमा विशेष राख्दछौँ। हामी जो जति यहाँ उपस्थित भएका छौँ, हामी सबैलाई तपाईँको अनुग्रह अनि आशिषले चलाउनु। जो जति यो संगतिको निम्ति बाटोघाटोमा आइरहनु भएको छ, उहाँलाई तपाईँले तपाईँको छत्र छाउनी राखेको तपाईँको रक्षा अनि सुरक्षामा डोर्याउनुहोस् प्रभु। अनि जो जतिजना प्रभु विभिन्न कारणवशले आजको दिनमा यो समयमा यो संगतिमा उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई आउँदो दिनहरूमा उपस्थित हुने ती सबै अवसरहरू, मौकाहरू अनि समयहरू जुटाइदिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। सञ्चालन गर्ने, हाम्रो क्वायरमा सहायता गर्ने, यहाँ उपस्थित हुने जो जति हामी छौँ सबैलाई तपाईँको नियन्त्रणमा पवित्र आत्माको भरपुरीमा चलाउनुहोस् प्रभु। वचन दिने वक्तालाई पनि तपाईँको आत्माको भरपुरीमा तपाईँले चलाउनुहोस्। यो संगतिमा, यो ठाउँमा तपाईँको उपस्थितिले भरिदिनुहोस्। तपाईँको छुवाइको महसुसले हामी भरिएर, आशिषले, आगोले हामी भरेर तपाईँको महिमा अनि प्रशंसाले यो भवन उठाउन सकौँ भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। यो संगतिलाई सुरुदेखि अन्तसम्म तपाईँको उपस्थिति अनि अनुग्रहमा बरकरार राख्नुहोस्, चलाउनुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँदै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी यो संगतिलाई अगाडि बढाउनेछौँ। हामी सुरुमा कोरस गाउनेछौँ। कोरस 306 गाएर हामी यो संगतिलाई अगाडि बढाउनेछौँ। कोरस 306। हामी सबैजना हाम्रा स्वरहरू खोलेर ताली बजाएर यो कोरस अनि भजनहरू गाउनेछौँ।
धन्यवाद। यो कोरसद्वारा परमेश्वरको महिमा भएको छ। आउनुहोस् अब हामी विश्वासको सार पढ्नतर्फ लाग्नेछौँ। हामी सबैले हप्तै हप्तै पछि पढ्दै आएको सबैजनालाई कण्ठै भइसकेको छ भन्ने विश्वास गर्दछु। हामी सबै एकै स्वरमा एकै भावमा विश्वासको सार पढ्नेछौँ। म सुरु गर्नेछु अनि म सँगसँगै तपाईँहरू पनि सुरु गर्न सक्नुहुनेछ। विश्वासको सार। म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सिर्जनीमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, आत्मा लोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढिजानुभयो, सर्वशक्तिमान ईश्वरको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मले जीवनमाथि। आमेन। धन्यवाद छ। अब हामी भजन गीत गाउनतर्फ लाग्नेछौँ। हामी सुरुमा गाउनेछौँ 607 नम्बरको भजन, भजन नम्बर 607। यो भजन पनि हामी यसरी नै हाम्रा स्वरहरू खोलेर ताली बजाएर परमेश्वरको महिमाको निम्ति गाउनेछौँ।
पस्ताउने पापीलाई मौका छ, पछुताउने पापीलाई मौका छ। येशूको रगतमा शक्ति छ, नरकदेखि बचाउनलाई। पछुताउने पापीलाई मौका छ, पछुताउने पापीलाई मौका छ। सम्झ है, बुझ है, एकपल्ट सोच है। सम्झ है, बुझ है, एकपल्ट सोच है। ओ, आ, ओ, आ।
धन्यवाद। त्यसै गरी अर्को भजन पनि हामी गाउनेछौँ, 832 नम्बरको भजन, 832, 832 नम्बरको भजन हामी गाउनेछौँ।
वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढो, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। सम्हाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। सम्हाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना दिनेछ। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना दिनेछ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो।
हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको।
हुन्छ, धन्यवाद। हामीले कोरस अनि भजनहरू गायौँ, यसबाट परमेश्वरको महिमा भएको होस्। कोरस भजन हरेकमा सहायता गर्ने तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद छ। अब हामी धन्यवादको समय स्तुति प्रशंसाको भागमा गइरहेका छौँ अनि यो भाग लिइदिनु हुनको निम्ति म देवेन्द्रलाई अनुरोध गर्दछु। उहाँले हाम्रो धन्यवादको समय लिइदिनुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी आफ्नो स्थानबाट खडा भएर हाम्रो परमेश्वरलाई हामी स्तुति, प्रशंसा र आराधना चढाउनेछौँ। धन्यवाद साथ उहाँको भवनभित्र हामी पसेका छौँ र हामी यो समय उहाँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्नेछौँ। त्यसभन्दा अघि भजन सङ्ग्रह 23 बताएका कुराहरूलाई म यहाँको बिचमा पाठ गरेर हामी स्तुति प्रशंसा आराधना उहाँलाई दिनेछौँ। भजन सङ्ग्रह 23 को 1 देखि 6 सम्म यसरी लेखेको छ। परमप्रभु मेरा गोठाला, दाउदको भजन 1 पद। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा वास गर्नेछु। आमेन। प्रभुलाई महिमा होस्। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ अनि यहाँ भन्नुभएको छ, तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर घोषणा गर्नुभएको छ। हामी विश्वास गर्छौँ, हामीले पुजेको, हामीले जानेको, हामीले विश्वास गरेको प्रभु जीवित परमेश्वर हुनुहुन्छ अनि हाम्रो बिचमा हुनुहुन्छ। यो खण्डले नै त्यही भन्दछ, तपाईँ मेरो साथमा हुनुहुन्छ। यसैले हामी यो समय उहाँको कार्यहरूलाई सम्झेर धन्यवाद दिनेछौँ। अनि मेरो जीवनमा उहाँले कति धेरै उपकार गर्नुभयो मात्र होइन कि तपाईँ र मेरो परमेश्वर कस्तो हुनुहुन्छ भनेर परमेश्वरलाई सम्झेर हामी धन्यवाद पनि दिनेछौँ। यो समय हामी 519 नम्बरको हामी भजन गीत गाउनेछौँ र हामी उहाँलाई घोषणा गर्नेछौँ। महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा भन्ने भजन गीतद्वारा उहाँलाई हामी घोषणा गर्नेछौँ, धन्यवाद दिनेछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, यो मेरो जीवनको चाहना, हालेलुया होसना। यो मेरो जीवनको महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया, होसना। यो मेरो जीवनको चाहना, हालेलुया, होसना। आउनुहोस्, हामी यो समय हाम्रा स्वरहरूलाई खोलेर हाम्रो प्रभुलाई स्तुति प्रशंसा आराधना चढाउनेछौँ। उहाँले गर्नुभएका कार्यहरूलाई हामी यो समय स्मरण गर्नेछौँ अनि उहाँले दिनुभएको त्यो महान अनि त्यो बलिदान, उहाँले चढाउनु भएको त्यो अनि महान बलिदानलाई हामी यो समय सम्झनेछौँ। उहाँले आज तपाईँ र मलाई अनि आत्मा अनि शरीरका रोगहरूलाई निको पार्नुभएका घटनाहरूलाई हामी यो समय सम्झनेछौँ र हाम्रो प्रभुलाई स्तुति प्रशंसा आराधना दिनेछौँ। प्रभु सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी प्रभु, हामी हाम्रो सारा हृदयले, प्राणले, शक्तिले तपाईँ हाम्रो एकमात्र ईश्वर हुनुहुन्छ भनेर, एकमात्र परमेश्वर हुनुहुन्छ भनेर हामी यो समय घोषणा गर्दछौँ। तपाईँले ब्रह्माण्डमा भएका सबै थोकलाई बनाउनुभयो, पृथ्वीमा भएका यावत थोकलाई बनाउनुभयो र हामी प्रत्येकलाई पनि तपाईँले बनाउनु भएको छ। तपाईँका कार्यहरू अद्भुत छन्। तपाईँले आज हामीलाई अद्भुत रूपले सृष्टि गर्नुभएको छ। त्यसको निम्ति तपाईँ परमेश्वरलाई यो समय धन्यवाद भन्दछौँ। तपाईँको नाउँलाई, तपाईँको कामलाई यो समय घोषणा गर्दछौँ। प्रभु, तपाईँले आज हाम्रो बीचमा अचम्म अनि उदेकका कार्यहरू गर्नुभएको छ। तपाईँ आज हामी प्रत्येकलाई जीवन दान दिनको निम्ति, हामी पापी छँदा नै तपाईँ ख्रिस्ट हाम्रो निम्ति अनि मर्नुभयो। तपाईँ मरेको मरै हुनु भएन, तपाईँ गाडिनुभयो अनि तेस्रो दिनमा फेरि पुनर्जीवित पारिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ जीवित प्रभुलाई आज हामीले पाउँदा हामी ज्यादै हर्षित छौँ, खुसी छौँ र धन्यवादी छौँ। आज हाम्रो जीवनको हरेक पाइलाहरूमा, सुखमा या दुःखमा, अनिकालमा वा सहकालमा, खाँदा बस्दा हिँड्दा बोल्दा पढ्दा लेख्दा हरेक अवस्थामा तपाईँले आज हामीलाई सम्हाल्नु भएको लागि हामी धन्यवाद भन्दछौँ। तपाईँ हाम्रो असल गोठालो, असल मित्र भएर आज हामीलाई सम्हाल्नु भएको छ। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद यो समयको निम्ति। प्रभु, हामीले तपाईँलाई चुनेनौँ, तर तपाईँले आज हामीलाई चुन्नु भएको छ।
हामीले तपाईँलाई खोजेनौँ प्रभु, तर तपाईँले आज हामीलाई खोज्नु भएको छ। हामी तपाईँदेखि टर्किएर भागिरहेको थियौँ प्रभु, तर तपाईँले आज तपाईँपट्टि फर्काउनु भएको छ। हामीले तपाईँलाई इन्कार गरेका थियौँ प्रभु, तर तपाईँले हामीलाई कहिल्यै इन्कार गर्नु भएन, स्वीकार्नुभयो। त्यसको निम्ति तपाईँ परमेश्वरलाई हाम्रो सारा हृदयले, प्राणले अनि शक्तिले हामी धन्यवाद भन्दछौँ। हाम्रो जीवित थुमालाई यो समय उचाल्दछौँ। प्रभु तपाईँको महिमा होस्, महिमा होस्, महिमा होस्। तपाईँ आज संसारको पापलाई उठाइ लैजानुहुने एकमात्र परमेश्वरका थुमा हुनुहुन्छ भनेर हामी यो समय घोषणा गर्दछौँ। तपाईँ महिमित हुनुहुन्छ भनेर यो समय हामी घोषणा गर्दछौँ। तपाईँलाई महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्। महिमा, महिमा, महिमा थुमालाई, महिमा, महिमा, महिमा थुमालाई, कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले उचालो थुमा सिंहासनमा। स्तुति गाउँदै, स्तुति गाउँदै यो ओठले उचालो थुमा सिंहासनमा। सबैले महिमा भन्नेछ। महिमा, महिमा, महिमा थुमालाई, महिमा, महिमा, महिमा थुमालाई, कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा। स्तुति गाउँदै, स्तुति गाउँदै यो ओठले उचालो थुमा सिंहासनमा। स्तुति गाउँदै, स्तुति गाउँदै यो ओठले उचालो थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले उचालो थुमा सिंहासनमा। प्रभु, हामी यो समय हाम्रो सारा हृदयले, प्राणले र शक्तिले तपाईँलाई उचाल्दछौँ। प्रभु, हामी तपाईँको चरणमा केही लिएर आउन सक्दैनौँ। हाम्रो रित्तो हृदय लिएर, पश्चातापी हृदय लिएर तपाईँलाई धन्यवाद दिनको निम्ति आएका छौँ। तपाईँको भवनभित्र हामी तपाईँलाई धन्यवाद साथ पसेका छौँ। प्रभु, आज हामी प्रत्येकले तपाईँको नामलाई यो समय घोषणा गरेका छौँ कि तपाईँले आज हामीलाई नयाँ जीवन दिनुभएको छ, मुक्ति र उद्धार दिनुभएको छ, हाम्रो जीवनमा नयाँ काम गर्नुभएको छ, परिवारमा नयाँ काम गर्नुभएको छ, मण्डलीमा नयाँ काम गर्नुभएको छ, यस देशमा नयाँ काम गर्नुभएको छ र सारा विश्वमा नयाँ काम गर्नुभएको छ। हामी विश्वास गर्दछौँ, किनभने तपाईँले आफ्नो वचन पठाएर सबैलाई निको पार्ने काम गर्नुभएको थियो।
आज तपाईँले हामी प्रत्येकलाई आफ्नो वचन पठाएर निको पार्नुभएको छ र हामीलाई पाप, शैतान र मृत्युको बन्धनबाट छुटकारा दिनुभएको छ। त्यसको निम्ति तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद छ प्रभु। यो समय हामी यो समय शान्त समय बिताएर प्रभुले गर्नुभएको कार्यहरूलाई सम्झनेछौँ। हामी प्रत्येकको जीवनमा प्रभुले अचम्म अनि उदेकका कार्यहरू गर्नुभएको छ, किनभने परमेश्वर हामीहरूसँग हुनुहुन्छ। हामीले धन्यवाद नदिई हामी उहाँलाई बस्न सक्दैनौँ। प्रभुको इच्छा पनि धन्यवाद दिउन् आज मानव जातिले भन्ने नै हो। प्रभु येशू यरीहोको बाटो हुँदै जाँदै गर्दाखेरि उहाँले 10 कुष्ठरोगीहरूलाई भेट्नु भएको थियो र प्रभुले 10जनालाई निको पार्नु भएको थियो। तर एकजना विदेशी, एकजना सामरी निको भएका कुष्ठरोगीले आएर मात्र प्रभुलाई धन्यवाद दियो। यो कुरालाई हामी यो समय मनन गरौँ। आज तपाईँ र मलाई प्रभुले यति ठुलो उपकार गर्नुभएको छ अनि हामी त्यही 10मा एकजना मध्येका छौँ। त्यति बेला प्रभुले सोध्नु भएको थियो, के निको भएका 10 जना होइनन् र अरू 9 जना खोइ? प्रभुको इच्छा पनि जति निको भएका छन्, जति चङ्गाई भएका छन्, जति छुटकारा पाएका छन्, तिनीहरू सबैले परमेश्वरको महिमा गरून् भन्ने हो। यसैले प्रभु हामी यो समय आज हामीलाई पाप, शैतान र मृत्युको बन्धनबाट तपाईँले छुटकारा दिनुभएको छ। यसैले हामी यो समय तपाईँको अघि खडा भएका छौँ, तपाईँलाई महिमा दिनको निम्ति, पिता, पुत्र, पवित्र आत्मालाई उचाल्नको निम्ति हामी खडा भएका छौँ। प्रभु धन्यवाद, तपाईँले आज हामी प्रत्येकको जीवनमा अचम्म र उदेकको काम गर्नुभएको लागि। आज हामी सानो बगाल छौँ, तर तपाईँले भन्नुभएको छ, सानो बगाल नडरा, म तसँग छु। आज हाम्रो बीचमा तपाईँ हुनुहुन्छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। स्वागत भन्छौँ प्रभु, तपाईँको महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्। यो समय हामी यहाँ भएका प्रत्येकले तपाईँको नाउँलाई उचालेका छौँ, तपाईँको कार्यहरूलाई हामीले घोषणा गरेका छौँ। तपाईँ प्रभु, हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर हामीले घोषणा गरेका छौँ। तपाईँ उचालिनु भएको छ। हामी विश्वास गर्दै हामी प्रत्येकले चढाएका स्तुति, प्रशंसा र आराधनाका भेटीहरू अर्पण छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन। यो स्तुति प्रशंसाको भाग धन्यवादको समय दिइदिनु भएको निम्ति देवेन्द्रलाई एकदमै धन्यवाद भन्दछु। अब हामी स्वागतको भागमा आइपुगेका छौँ अनि आज मात्रै यस मण्डलीमा हाम्रो सिबिसी नेपाली फेलोसिपमा नयाँ आउनुभएको हाम्रो पाहुनालाई हामी स्वागत भन्दछौँ। अनि कृपया आफ्नो नाम अनि आफ्नो परिचय दिनुहुनको निम्ति पनि म अनुरोध गर्दछु, ताकि हामी सबै मण्डली परिवार मिलेर तपाईँलाई स्वागत दिन सकौँ।
नमस्ते, मेरो नाम एस्तर हो अनि म युनि स्टुडेन्ट।
जयमसीह। हस्, धन्यवाद छ हाम्रो एसज्यूलाई हाम्रो सिबिसी नेपाली फेलोसिपको तर्फबाट हामी हृदयदेखि नै स्वागत भन्दछौँ अनि हामी सबैजना मिलेर ताली बजाएर उहाँलाई स्वागत दिनेछौँ। तपाईँको उपस्थितिको कारणले हामी एकदमै हर्षित भएका छौँ अनि तपाईँको उपस्थिति हाम्रो मण्डलीमा यसरी नै हरेक सङ्गतिहरूमा रहिरहोस् भन्ने हामी इच्छा गर्दछौँ अनि त्यसको निम्ति परमेश्वरले तपाईँलाई आशिष, अनुग्रह, समय हरेक कुरा जुटाइदिनु भएको होस्।
आमेन।
त्यसै गरी हामी परमेश्वरलाई पनि धन्यवाद भन्दछौँ यो समयको निम्ति अनि यहाँ आउनुहुने सबैजनालाई पनि हामी स्वागत भन्दछौँ। अबको समय चाहिँ हामी परमेश्वरको नाउँमा भेटी चढाउनेछौँ अनि भेटीको निम्ति हामी 174 नम्बरको भजन गाउनेछौँ। यो समय चाहिँ भेटीको रहेको छ। भेटीको निम्ति 174 भजन गाएर अनि हामी परमेश्वरको नाउँमा भेटी चढाउनेछौँ।
प्रभुजी तिमीलाई के चढाऊँ, सर्वदा।
अब हामी सूचनाको भागमा आएका छौँ। हाम्रो बीचमा केही सूचनाहरू रहेका छन् जुन म तपाईँहरूको सामुन्ने राख्न गइरहेको छु। अब आउँदो आइतबार सन्डे सङ्गति सञ्चालनको पालो सुमित्रा बहिनीको रहेको छ। त्यसै गरी वक्ता चाहिँ म स्वयं आफै रहेको छु। हामी सञ्चालन अनि वचन दिने अनि त्यस दिनको सङ्गति क्वायर सबैको निम्ति हामी आफ्नो व्यक्तिगत प्रार्थनामा सम्झिनेछौँ अनि आउने हप्ताको सङ्गतिको निम्ति परमेश्वरमा प्रार्थना गरेर हामी उपस्थित हुनेछौँ। अनि हाम्रो सङ्गति 2 बजे आइतबारको दिन नियमित रूपमा भइरहेको छ। त्यसै गरी हाम्रो बिहिबारको प्रार्थना सङ्गति साँझ 6:30 बजेदेखि 6:30बाट नियमित रूपमा भइरहेको छ। तपाईँहरू जो जतिजना आउन चाहनुहुन्छ, भ्याउनुहुन्छ, सबैजनालाई उपस्थितिको निम्ति म आग्रह गर्दछु। अनि त्यसै गरी हाम्रो अर्को सूचना रहेको छ, हाम्रो माया दिदी अनि अनिल दाजु चाहिँ नेपाल जानुभएको छ अनि उहाँहरूको राम्रो अनि सुखद नेपाल बसाइको निम्ति, भ्याकेसनको निम्ति उहाँहरू सुरक्षित साथ जान सक्नुभयो, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि उहाँहरूको बिदा सकेपछि जुन उहाँहरू फर्किनुहुन्छ, उहाँहरूको सुरक्षित यात्राको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि त्यहाँ रहँदा बस्दा सधैँ पल हर पल हर समय चाहिँ परमेश्वरले उहाँहरूलाई आशिष अनि सुस्वास्थ्य सुरक्षा दिनुभएको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। हाम्रो बीचमा अहिलेको लागि सूचना यति नै छ। जति पनि सूचना यहाँ आएका छन् अनि जति पनि सूचनाहरू यदि छुटेका छन् भने परमेश्वरको नाममा हामी ती सबै कुराको निम्ति पनि प्रार्थना गर्नेछौँ। अनि यो भेटी अनि यो सूचनाको निम्ति प्रार्थनाको अगुवाई गरिदिनु हुनको निम्ति म सुमित्रा बहिनीलाई अनुरोध गर्दछु, उहाँले प्रार्थना गरिदिनुहुन्छ।
स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद। साँच्ची नै प्रभु, हामीले जति सकेका छौँ प्रभु, हामीले हाम्रो भौतिक भेटीहरू प्रभु तपाईँको वेदीमा चढाइसकेका छौँ प्रभु। त्यो थोरै भए तापनि तपाईँ परमेश्वरले साँच्ची नै तपाईँ परमेश्वरको कामहरू हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। अनि प्रभु तपाईँ परमेश्वरले साँच्ची नै हामीलाई ती भेटी दिन सक्ने बनाउनु भएको छ, किनकि तपाईँ प्रभुकै त्यो आशिष हो। अनि आउने दिनहरूमा पनि तपाईँ प्रभुले हामीलाई प्रशस्तता आशिष दिनुहुन्छ हाम्रो काम, हाम्रो पढाइ, हाम्रो हरेक कुराहरूमा, किनकि तपाईँ प्रभु चाहिँ दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु हाम्रो विश्वास तपाईँमा छ। अनि जति पनि हामीले सूचनाहरू भनिसकेका छौँ प्रभु, तपाईँले चाहिँ अगाडि नै सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। अनि आउँदो दिनहरूको जति पनि हाम्रो सङ्गतिहरू छ, नियमित सङ्गतिहरू, आइतबारको दिन अनि बिहिबारको दिन प्रभु सधैँ तपाईँको महिमा भएको छ। अनि सधैँ यसरी नै प्रभु तपाईँको महिमा गर्न पाइरहेको छ प्रभु। हाम्रो प्रत्येकको समयहरू मिलेको होस् भनेर प्रार्थना गर्दछौँ। अनि परमेश्वर पिता, विशेष गरी हामी प्रार्थना गर्दछौँ हाम्रो माया दिदी अनि अनिल दाईको निम्ति। उहाँहरू नेपालमा हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद कि तपाईँ प्रभुले सुरक्षा साथ पुर्याउनु भयो प्रभु। अनि उहाँहरू त्यहाँ रहँदा बस्दा प्रभु प्रत्येक समयमा प्रभु तपाईँ परमेश्वर पिताले सुरक्षा दिनुभएको छ प्रभु। अनि जे कामको निम्ति जानुभएको छ उहाँहरूको काममा प्रभु तपाईँ परमेश्वर भइकन ती सबै कामहरू सफल भएको छ परमेश्वर पिता प्रभु, धन्यवाद। अनि आउने दिनको आइतबारको दिन जसको प्रभु आफ्नो कार्यभारहरू छ प्रभु, तपाईँ परमेश्वर पिताले ज्ञान बुद्धि विवेक दिनुभएको छ प्रभु। आफ्नो इच्छा योजनाले होइन, तर तपाईँ परमेश्वरले दिनुभएको ती आत्मिक कुराहरूले प्रभु सबै कुराहरू सफल भएको छ प्रभु। वचन बोल्नेको साथमा तपाईँ रहनुहोस् अनि सञ्चालन गर्नेको साथमा अनि आराधना गर्नेको साथमा प्रभु तपाईँ परमेश्वर पिता रहनु भएको छ प्रभु, धन्यवाद प्रभु। सबै प्रार्थनाहरू चाहिँ बिन्ती तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
सुमित्रा बहिनीलाई धेरै धन्यवाद, उहाँले भेटी अनि सूचनाको निम्ति प्रार्थना गरिदिनु भएको छ, त्यसको निम्ति उहाँलाई धन्यवाद। अब हामी बाइबल पाठको भागमा आएका छौँ। बाइबल पाठको भाग कसलाई दिइएको छ, उहाँ कृपया अगाडि आएर बाइबलबाट पाठ गरिदिनु म अनुरोध गर्दछु।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज म फर्स्ट टाइम अगाडि आएर बोल्दैछु, हल्का नर्भस केही छैन। यसै गरी आजको हाम्रो बाइबल पाठ चाहिँ पुरानो करार अयुबको पुस्तक 1 देखि 20 1:20-22 रहेको छ। तपाईँहरू मसँग पल्टाउन सक्नुहुन्छ। अयुबको इङ्ग्लिसमा फर्स्ट च्याप्टर भर्स 20देखि 22सम्म तपाईँहरू मसँग हेर्न सक्नुहुन्छ। अनि यसरी लेखिएको छ, 20मा, यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे। 21मा, र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अनि 22मा यसरी लेखेको छ, यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लाएर पाप गरेन। अनि मसँग दोस्रो पाठ नयाँ करारको पुस्तक याकुबको 5:10देखि 11सम्म हेर्न सक्नुहुन्छ। नयाँ करार याकुबको 5 पदको 10देखि 11 पदसम्म हुन्छ। म पाठ गरिदिन्छु। भाइ हो, कष्टभोग र धैर्यको उदाहरण कस्तो हुन्छ, धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो परमप्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। 11मा, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र परमप्रभुको अभिप्राय देखेका छौ कि परमप्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। आमेन।
छ धन्यवाद हाम्रो भाइलाई, उहाँले बाइबलको पुरानो खण्ड अनि नयाँ करारबाट पाठ गरेर गइदिनु भएको छ। अब हामी वचनको भागमा आइपुगेका छौँ। अनि वचनको भागमा जानुभन्दा अगाडि हाम्रो क्वायरमा सहायता गर्नुहुने देवेन्द्र अनि हाम्रो प्रार्थनामा सहायता गर्नुहुने सुमित्रा, हाम्रो क्याजलमा सहायता गर्नुहुने हाम्रो भाइ अनि बाइबल पाठमा पनि सहायता गर्ने हाम्रो भाइहरू सबैजना, तपाईँहरू सबैजनालाई पनि यो सङ्गतिको निम्ति सहायता गरिदिनुको निम्ति एकदमै धेरै धन्यवाद भन्दै वचनको भाग म यो समय लिलुलाई दिन चाहन्छु। उहाँले हाम्रो माझमा वचन प्रकाश पार्नुहुनेछ अनि यो वचनको भाग म उहाँलाई सुम्पर्दछु।